हेलो साथीहरू, के तपाईँ पनि पूर्व योग्यता परीक्षाको तयारीमा बस्नुभएको छ र आफ्नै परीक्षामा सफल बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न आएको छ, सरकारी कार्यालयका स्वरूपहरू तलका मध्ये कुन चाहिँ हो? अप्सन ए सङ्घीय कार्यालय, अप्सन बी प्रादेशिक कार्यालय, अप्सन सी स्थानीय कार्यालय, अप्सन डी माथिका सबै। तपाईँले अवश्य नै यसको राइट अप्सन के हुन्छ अनुमान गर्नुभयो होला। यसको चाहिँ राइट अप्सन डी हुन्छ, माथिका सबै। कार्यालय चाहिँ के हो त? सरकारी कार्यालयका स्वरूपहरू हुन्। अर्को प्रश्न, कार्यालय र कार्यालय बीच, मन्त्रालय र मन्त्रालय बीच सञ्चार गरिने सञ्चारलाई कुन सञ्चार भनिन्छ? अप्सन ए आन्तरिक सञ्चार, अप्सन बी बाह्य सञ्चार, अप्सन सी राष्ट्रिय सञ्चार, अप्सन डी अन्तर्राष्ट्रिय सञ्चार। जहाँ यसको राइट अप्सन सी हुन्छ, राष्ट्रिय सञ्चार। अर्को प्रश्न, पत्र व्यवहार क कस बीच हुन सक्छ? है, पत्र व्यवहार क कस बीच हुन सक्छ? अप्सन ए व्यक्तिगत व्यक्तिबीच, अप्सन बी कार्यालय व्यक्तिबीच, अप्सन सी कार्यालय कार्यालय बीच र अप्सन डी माथिका सबै। जहाँ यसको राइट अप्सन चाहिँ डी हुन्छ, माथिका सबै। प्रश्न नम्बर 34, कानुनी अभिलेखमा के के पर्दछन्? कानुनी अभिलेखमा के के पर्दछन्? अप्सन ए सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, अप्सन बी महान्यायाधिवक्ताको कार्यालय, अप्सन सी कानुन मन्त्रालय र अप्सन डी माथिका सबै। जहाँ यसको राइट अप्सन चाहिँ डी नै हुन्छ, माथिका सबै। र साथै अधिकांश माथिको सबै चाहिँ राइट नै हुन्छ है। अर्को प्रश्न, सहभागितामूलक व्यवस्थापनको अवधारणा ल्याउने व्यवस्थापनविद को हुन्? Option A Louis Allen, option B Rensis Likert, option C David Osborne, option D Adam Smith. जहाँ यसको राइट अप्सन तपाईँले अवश्य नै अनुमान गर्नुभयो होला। यदि चाहिँ राइट अप्सन बी अनुमान लगाउनु भएको छ भने तपाईँले बधाई छ, सही विकल्प छनौटमा सफल हुनुभएकोमा। यसको चाहिँ राइट अप्सन बी हुन्छ, रेन्सिस लिङ्कट है। साथै सबैजना चाहिँ प्रश्न पढिसकेपछि त्यसको राइट अप्सन के हुन्छ अवश्य अनुमान गर्नुहोला कि त्यो सफल हुने विद्यार्थीको लक्षण हो। प्रश्न नम्बर 36, विश्वव्यापीकरण है। विश्वव्यापीकरणको कारणले निम्नमध्ये कुन कुरा सजिलो हुन्छ? अप्सन ए राष्ट्रिय सीमाहरू बन्द गर्नु, अप्सन बी सूचना आदान प्रदान गर्नु र अप्सन सी सरकारी नियन्त्रण कडाई, अप्सन डी उत्पादन घटाउ। जहाँ यसको राइट अप्सन चाहिँ बी हुन्छ, सूचना आदान प्रदान है। विश्वव्यापीकरणको कारणले सूचना आदान प्रदान कुरा चाहिँ गर्न सजिलो हुन्छ। साथीहरू, यदि तपाईँ चाहिँ पूर्व योग्यता परीक्षामा शिक्षक सेवा आयोगको, मावि निमावि आयोग तथा लाइसेन्स लोकसेवा आयोगको, खरिदार नायब सुब्बा साथै प्रदेशको तयारीमा सफलता प्राप्त गर्न चाहनुहुन्छ र तपाईँ चाहिँ एउटा बेस्ट अनलाइन क्लासको खोजीमा हुनुहुन्छ, जुन चाहिँ विगतमा 100% नतिजा ल्याउन सफल भएको इन्स्टिट्युट सफल एजुकेसन सेन्टरमा यहाँहरूलाई हार्दिक स्वागत छ, जहाँ विशेष 5 जना प्रशिक्षकद्वारा चाहिँ अध्यापन गराइरहेको कुरा यहाँहरू समक्ष जानकारी गराइन्छ। यदि तपाईँहरू पनि आफ्नो भर्ना गराई आफ्नो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 9812902150मा वाट्सएप मेसेज गरी तपाईँहरू थप जानकारी प्राप्त गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 37, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कर्मचारीहरूको करियर विकास कसरी सुनिश्चित गर्छ? अप्सन ए पदोन्नति र प्रशिक्षणको माध्यमबाट, अप्सन बी तलब वृद्धि योजना, अप्सन सी सुगम स्थानमा सरुवा, अप्सन डी प्राविधिक सिप वृद्धि। जहाँ यसको राइट अप्सन चाहिँ ए हुन्छ, पदोन्नति र प्रशिक्षणको माध्यमबाट। त्यसै गरी प्रश्न नम्बर 38, लेखा परीक्षणले के सुनिश्चित गर्छ? अप्सन ए कर सङ्कलन, अप्सन बी वित्तीय विवरणहरूको पारदर्शिता, अप्सन सी बजार विश्लेषण, अप्सन डी बजेट अनुमोदन।
जहाँ यसको राइट अप्सन चाहिँ बी हुन्छ, वित्तीय विवरणहरूको पारदर्शिता। त्यसले कसले गर्छ? लेखा परीक्षणले गर्छ है। प्रश्न नम्बर 39, धितो पत्र बोर्डलाई कुन निकायले निगरानी गर्छ? अप्सन ए नेपाल राष्ट्र ब्याङ्क, अप्सन बी नेपाल सरकार, अप्सन सी नेपाल बीमा प्राधिकरण, अप्सन डी बैंक तथा वित्तीय संस्था विभाग। जहाँ यसको राइट अप्सन बी हुन्छ, नेपाल सरकार है। धितो पत्र बोर्डलाई नेपाल सरकारले निगरानी गर्छ। र आजको यस भिडियोको अन्तिम प्रश्न साथीहरू, यदि तपाईँहरूले भाग 1, 2, 3 हेर्नु भएको छैन भने कृपया अवश्य गरेर हेर्नुहोला। यो चाहिँ भाग 4 रहेको छ। भाग 4 को चाहिँ अन्तिम प्रश्न, सार्वजनिक संस्थानको मुख्य लक्ष्य के हो है? सार्वजनिक संस्थानको मुख्य लक्ष्य के हो? अप्सन ए दीर्घकालीन विकास, अप्सन बी तत्काल नाफा, अप्सन सी विदेशी लगानी आकर्षण, अप्सन डी कुनै पनि होइन। जहाँ यसको राइट अप्सन ए हुन्छ, दीर्घकालीन विकास। साथीहरू, यस्तै भिडियो अझ हेर्न चाहनुहुन्छ भने हाम्रो सफल एजुकेसन सेन्टरमा तपाईँहरू चाहिँ सब्सक्राइब गर्नुहोला र मोहन एजुकेसन हब दुईटै युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। केही जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। साथै यदि तपाईँ चाहिँ टिकटक फेसबुकबाट हेर्दै हुनुहुन्छ भने कृपया लाइक फलो अवश्य गर्नुहोला। साथै तपाईँको लागि चाहिँ एउटा गिभअवे प्रश्न रहेको छ। प्रश्न नम्बर 41, निजीकरणबाट कम हुने कुरा के हो? यो प्रश्नको चाहिँ एन्सर सबैजना कमेन्ट अवश्य गर्नुहोला, छिटोभन्दा छिटो। जसले चाहिँ यो प्रश्नको चाहिँ राइट अप्सन भन्न सक्नुहुन्छ उहाँले चाहिँ हाम्रो इन्स्टिट्युटको तर्फबाट चाहिँ 50 रुपियाँको रिचार्ज प्रदान गरिनेछ। र भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै साथ र सहयोग सहकार्य अवश्य गर्नुहुने अपेक्षा समेत हामीले राखेका छौँ।